आज म एकदमै विषयवस्तुमा मात्रै बोल्छु भन्ने ठानेको थिएँ, तर गान्धी पण्डित जतिको व्यक्तित्व मैले पनि असाध्यै आदर गर्ने आदरणीय चाहिँ गान्धी सरले एउटा व्यक्तिका पक्षमा यति धेरै कानुनका दफा पाना पल्टाइसकेपछि अलिकति त्यहाँ प्रवेश गर्नैपर्छ भन्ने मलाई पनि लाग्यो। म क्षमा चाहन्छु, म उपेन्द्रजी, म छोटो नै बोल्छु, छोट्याउनेमै प्रयासमा छु। आज नेपाली राजनीतिमा निराश छ भन्ने कुरो हामी सबैले थाहा पाएका छौँ। व्यथिति अराजकता हामी सबैले बोलेका छौँ। आज विकल्प चाहिएको छ। अब के त? व्यथिति पनि हो, अराजकता पनि हो, देशलाई परिवर्तन पनि चाहिएको छ। परिवर्तन अवश्यभावी छ। जनता साथ दिएका पनि हुन्। जनताले 2007 सालमा राणा शासनको अन्त पनि तिनै जनताको साथले गरेको। तपाईँको बालिग मताधिकारको आधारमा 15 सालमा जननिर्वाचित सरकारमा बीपीलाई प्रधानमन्त्री बनाएर नेपाली जनताले साथ दिएको। 36 सालमा जनतै सडकमा आएको, 46 सालमा बहुदलीय प्रजातन्त्र जनताले ल्याएको, तपाईँको 62-63को जनआन्दोलनमा जनताले साथ दिएको। मर्न र मार्न तयार भएर 17,000 जनताको हतोहत हुँदा मर्न नै तयार भएको, मार्न नै तयार भएको नेपाली जनताले साथ नदिएको छ। तर नेपाली जनतालाई झुक्क्याइयो। 34 वर्ष काङ्ग्रेस एमाले झुक्क्यायो, 15 वर्ष माओवादीले झुक्क्यायो। अब झुक्क्याउन पाइँदैन भनेर आएको शक्ति म त झन् खतरनाक देखेको। मैले त मेरो त व्यक्तिगत रूपमा के पनि दुश्मनी छैन। म त राजनीतिक मान्छे, उहाँहरू त पेसामा हुनुहुन्छ, आज पनि आफ्नो आफ्नो पेसा गरेर एकछिन आएर बोल्नुहुन्छ। 30-32 वर्ष काङ्ग्रेस पार्टीमा बसेर जीवनको जवानी सिद्ध्याएको, यति बेला आउँदा जो पार्टी उदायो त्यो हामफाल र सांसद र मन्त्री पदको लागि कुदेको भए पनि हुन्थ्यो। आफ्नो पार्टी छोड्दा अरूले पनि बोलाएको थिए होइन। जब जीवनको 30-32 वर्ष राजनीतिमा निष्ठाको लडाइँ लड्दा लड्दा अब काङ्ग्रेस डेमोक्रेसीको वकालत गर्ने पार्टी रहेन। अब मिलाउ खाऊ, एउटै मात्र उद्देश्य, सरकारमा जाऊ र पार्टी मिलाउ खाऊ, संस्थागत र नीतिगत रूपमा देशलाई लुट। आज भ्रष्टाचार मौलाएको छ। भ्रष्टाचार ओडा तहसम्म छ भन्छौँ नि, ओडा तहसम्म होइन, नागरिक तहसम्म छ, कार्यकर्ता लेभलसम्म छ। आज हर तहमा भ्रष्टाचार छ। देश यति भ्रष्ट भइसकेको छ कि कसरी कहाँबाट सुरुवात गर्ने देशलाई भन्ने अवस्थामा आज देशलाई पुर्याएका छन्, लथालिङ्ग भताभुङ्ग पुर्याएका छन्। तर जनता साथ दिन तयार छन्। जनतालाई सही सम्प्रेषित भएन। जनताले विकल्पमा रूपमा आएको पार्टी आज जन्मिँदै एड्स लागेको बाबुआमाले जन्माएको सन्तान स्वस्थ हुन सक्दैन। जन्मिँदै काण्डै काण्ड। आज निश्चित पनि आज तिनवटा पार्टीको विकल्पमा जन्मिएको रासोपा होला, लामो समय जेल बसेन होला, लामो समय यहाँ राजनीति गर्ने होलान्, तर उनीहरूले जनताको माझमा उठाएको मुद्दामा व्यक्तिगत रूपमा स्खलित नभएको र काण्डै काण्डमा नमुछिएको व्यक्ति भएको भए आज रिता खनाल, गोपीलाल न्यौपाने, प्रेम कैदी, गान्डीव सर, हाम्रो बगाले सरको लागि पनि विकल्पको राजनीतिमा भएका तिनवटा पार्टीलाई किनारा लगाउनुपर्छ भन्ने राजनीतिमा रासोपा पार्टी हुन सक्थ्यो। तर आज व्यक्तिसँग कुनै पनि दुश्मनी छैन, विमति छैन, तर व्यक्तिका पक्षमा वकालत गर्दाखेरि त्यो व्यक्तिका सबै घटना र गतिविधिलाई हामीले निष्पक्ष भएर वकालत गर्नै पर्दछ। दुःखको कुरा चाहिँ कहाँ हो भने अर्बौँ ठगेका, अर्बौँ होइन खर्बौँ ठगेका काण्डै काण्डका नायकहरू के काण्ड भन्ने, तपाईँको यति भन्ने कि ओम्नी भन्ने कि तपाईँको चाहिँ नि गिरिबन्धु भन्ने कि भुटानी शरणार्थी प्रकरण भन्ने कि ललिता निवास भन्ने कि बतास भन्ने कि पशुपति भन्ने कि जलहरी भन्ने, दर्जनौँ काण्ड आज काङ्ग्रेस र एमालेमा छ। माओवादी पनि तपाईँको क्यान्टोनमेन्टदेखि लिएर बुढी गण्डकीसम्म छ। तपाईँको काण्डै काण्ड घटाएर 34 वर्ष संस्थागत रूपमा लुटेकाहरूले झन् अब अहिले पनि सहकारीको कुरा गर्दाखेरि त झन्डै तपाईँको 87 अरबको कुरा आउँछ, 65 करोडको पछाडि चाहिँ किन बढी लाग्यो भन्ने कुरा आउँछ। काङ्ग्रेस पार्टीमा पनि उपसभापति मुछिएका छन्, एमालेका पनि नेता मुछिएका छन्, तिनका फाइल अगाडि बढ्दैन, रवि लामिछानेको मात्र किन बढ्छ भन्ने कुरा जेन्युन छ। तर तिनका नबढेका कारणले रवि लामिछानेलाई पनि छुट हुनुपर्छ भन्ने कुरामा मेरो सहमत छैन। सबैभन्दा बढी यति बेला रवि लामिछानेको बारेमा नै वाचडग राख्नुपर्छ। यति बेला नेपाली जनताको हेर्नुहोस्, एउटा कुरा मलाई, एउटा प्रसङ्ग मलाई विश्वेश्वर प्रसाद कोइरालाको जीवनी पढ्दाखेरि मलाई छोएको थियो, आजको राजनीतिमा मिलिरहेको छ। 2007 सालमा परिवर्तन त ल्याइयो, गणतन्त्रात्मक संविधानबाट म निर्देशित हुन तयार छु राजाले भने, तर 2010 सालमा आएपछि राजाले त्यसलाई चाहिँ नि मानेनन्। मैले गएर सर्वोच्चमा मुद्दा हालेँ, सर्वोच्चले राजाको इच्छा थियो कुनै लिखित प्रमाण छैन भनेर खारिज गरिदिए। त्यसपछि 2015 सालमा आम चुनावको लागि चाहिँ नि आह्वान भयो, म त्यो चुनावमा जान बाध्य भएँ। मलाई राणाको विरुद्ध जनमत तयार गर्न सजिलो भएको थियो, राजाको विरुद्ध जनतालाई जगाउन गाह्रो भयो भनेको कुराले आज मलाई त्यो प्रसङ्गले छोइरहेको छ। यी तिनवटा तस्कर दलाल सङ्गठित पार्टीहरूको विरुद्ध जनमत तयार गर्न गाह्रो थिएन, तर परिवर्तनको नाममा आएको 34 वर्ष काङ्ग्रेसले एमाले झुक्काइसकेको छ, 15 वर्ष माओवादीले झुक्काइसकेको छ। अब नयाँ पार्टीका नाममा परिवर्तन नाममा आएको रासोपाले जनता झुक्क्यायो, त्यसका विरुद्ध जनतालाई परिवर्तन चाहिएको छ। रासोपाबाट परिवर्तन हुने मैले त देखेकै छैन। तर उनका विरुद्ध चाहिँ जनतालाई चाहिँ नि कन्भिन्स गर्न आजको सबैभन्दा ठुलो चुनौती देखेको छु मैले। यहाँ अरबौँ ठग्नेहरूले अहिले रवि लामिछानेलाई होला थुनामा राखेर अनुसन्धान गरिराख्दा जनताको मत स्वाभाविक हो, तिमीले अरबौँ खायौ, तिमीलाई कसले छानबिन गर्ने? तिम्रा पार्टीका उपसभापति मितेरी काण्डमा 15 करोडमा श्रीमती मुछिन, तिमीलाई पार्टीले छोड्ने, अर्कोलाई छोड्ने। आज पनि 87 अरबमा 65 करोड न रवि लामिछानेलाई गयो, 86 अरब 15 करोड कहाँ गयो? त्यो जनताको प्रश्न स्वाभाविक हो। म भित्र पनि त्यो प्रश्न उद्वेलित छ, तर त्यो छोडेको हुनाले रवि लामिछाने छोड्नुपर्छ भनेर बजारमा कुरा उठ्नु स्वाभाविक छैन। र आज रवि लामिछानेलाई म त आग्रह गर्न चाहन्छु, तपाईँको गोपीलाल सरहरू र गान्धी दाईहरू जस्तालाई बचाउमा कानुनको दफामा लेखेको एउटा वकिलले बोल्नुपर्छ। तर यति बेला राजसभा पार्टी नेतृत्वविहीन भइरहेको छ। आज बच्चाहरू आए, गुलेली खेले, मट्याङ्ग्राको नाश भने जस्तो भइरहेको। देशको संसद के का लागि आज सांसदहरू सडकमा बसेर आन्दोलन गरिरहेछन् एउटा व्यक्तिलाई छुटाउ भनेर। यो सही कुरा हो? हिजो एमसिसी आयो, बहुसङ्ख्यक नेपाली जनताले नचाहेको एमसिसी कति ठिक र कति गलत भन्ने विषयमा मैले आशा बोलेको छैन, म यसमा विज्ञ पनि होइन, गोपी सरहरू बोल्नुहुन्छ, तर आफ्नो घिउ त राख्ने हुन्छ नि। ठिक भए एमसिसी यो कारण ठिक, गलत छ भने यो ठिक भनेर तपाईँको राजसभा पार्टीले आफ्नो मत जनताको मतमा ल्यायो, चुप। ललिता निवासको कुरा आयो, डरसँग लड्यो, चुप। भुटानी शरणार्थी कुरा देशको राष्ट्रियतालाई अन्तर्राष्ट्रिय स्तरमा बेचे, त्यो कुरामा बोल्यो। भुटानी शरणार्थी प्रकरणको बेलामा लामा लामा कोट लगाएर मलेसियातिरबाट लाइभ आए रवि लामिछाने। मैले त्यति बेलै बोलेको थिएँ, तपाईँको मलेसिया जाने बेला होइन के जीबी राईलाई चाहिँ सेटिङ गर्न जानुभएको हो? हिम्मत गरेको रिता खनालले। अघि गान्धी सरले भन्नुभयो 52,000 कमेन्ट आयो, ए मेरो 16 लाख गएको थियो, मलाई चाहिँ नि 50,000ले गाली गरेका थिए, तर मलाई कतिजनाले फोन गरेर रिता दिदी नबोल्नुहोस्, तपाईँ काङ्ग्रेस पार्टी छोडेर आएको मान्छे, कम्तीमा रविको विरुद्धमा नबोल्नुहोस्, तपाईँ जनता टाढा होलान्। अरे बाबा, जसलाई मोह नै छैन, जसलाई न कुनै पनि हालतमा सांसद बन्नुपर्छ भनेर हिँडेको छ, न कसैलाई सांसद र मन्त्री चाहिएको छ, केवल जनता जगाउन हिँडेको व्यक्ति जनता जगाउन सक्यो भने जुन दिन मृत्यु भए पनि आनन्दले मर्छु भनेर हिँडेको व्यक्तिलाई के को डर भनेर हामीले चाहिँ बोल्ने हिम्मत गऱ्यौँ। त्यति बेला गोपीजी लगायत दुई चारजना प्रेम सरहरू, हामी दुई चारजनाले सत्य बोल्यौँ। आज उजागर भएर आयो। के नागरिकता काण्डमा हामीले साथ दिएनौँ? सामान्य मानवीय त्रुटि हो भनेर पासपोर्ट त्रुटिमा हामीले साथ दिएनौँ? शालिग्रामले एउटा व्यक्तिले मर्नुभन्दा अगाडि त सत्य बोलेर मर्छ नि, मर्दै गर्दा बोल्दा पनि शालिग्रामले चाहिँ लाई चाहिँ बाध्य भएर बोल्न लगाइयो कि यो तस्कर सरकारहरूको विरुद्ध बोलेको हुनाले एउटा आवाजलाई दबाउन खोजेछ भनेर चितवन गएर त्यो ढुङ्गा मुढाएर त्यो टियर ग्यास खाने व्यक्ति म हो, भोट माग्ने मान्छे पनि म हो। तर आज मूल्याङ्कन गरेर बोल्दै गर्नुपर्दा विकल्पमा भनेर जन्मिएर मान्छेको परिवर्तनको यात्रा, नेपाली जनताको राजनैतिक परिवर्तनको यात्रामा आज ठेस पुर्याउने काम आज रासोपाका ठेट्टा बुङ्गाहरूबाट भइरहेको छ। यो कति गम्भीर छ देशका लागि, कति हानिकारक छ देशका लागि। आज सचेत पढे लेखेका बुझेका मान्छेहरूले नेपाली जनताको परिवर्तनको लागि अगाडि बढिसकेको पाइलाहरू आज तिलमिलाएको छ, आज दिग्भ्रमित भएको छ। त्यसको बारेमा चाहिँ चिराफारा गरौँ न, के कमी छ र? यहाँ आउने मान्छे सब गाडी ऊ त्यहाँ गाडी पार्किङ गरेर आएको, यो देशले नमस्कार हो गान्धी सर, हो गोपीलाल सर, प्रेम कैदी दाई भनेर हैसियत पाएका व्यक्तिहरू यहाँ हुनुहुन्छ। तपाईँहरू पो साहित्य नबोल्ने, कहिलेकाहीँ म देख्दछु स्वतन्त्र हुँ भन्ने, कसै न कसैको बचाउमा बोल्ने, मैले कहिलेकाहीँ बोल्ने ती स्वतन्त्रहरूबाट पनि यो देशमा परिवर्तन छैन। अन्तमा सङ्गठित अपराध भन्ने शब्द छैन संविधानमा। अनि के चोरले प्रमाण छोडेर चोर्छ? गाउँघरमा हाम्रा चोरी हुन्छन् नि, म तपाईँको घरमा भोलि चोर्न आउँदैछु भनेर आउँछ चोर कि सबै परिपञ्च मिलाएर कोही पनि नभएर चोर्छ र प्रमाण सर्माण के पनि नरहेर भाग्छ भने रवि लामिछानेले चोरेकै देखिन भन्छन्। म त प्रष्ट चोरेको देखिरहेको छु त। जान्नेलाई छान्ने पार्टी भन्ने पार्टीको मान्छेले 65 करोड पैसा आइराख्दा एउटा जीबी राई कुनै राजदरबारको मान्छे होइन, कुनै पुरानो घरानिया तपाईँको वैद्य सुरज वैद्यहरूको जस्तो वैद्य परिवारको व्यक्ति होइन, एउटा चाहिँ नि सामान्य नागरिकले 80-90 करोड एउटै संस्थामा 65 करोड ल्याउँदै गर्दा ए जीबी राई तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्दैन।
त्यति जान्नुपर्छ कि पर्दैन? म जतिको रिता खनालसँग केही काम गरौँ आयो भने यो मान्छेको के हो पछाडि ब्याकग्राउन्ड म खोज्छु। संसार गएर अमेरिका गएर संसार बुझेर आएर यो देशमा एक एक भ्रष्टलाई नाकको डाँडी भाँच्छु भने आउलाई दाउदको पैसा पो आयो कि मलाई, देश लुटेको काङ्ग्रेसको पैसा पो आयो कि मलाई बिगार्न, मलाई बिगार्न एमाले सङ्गठित रूपमा पो पठायो कि? म त परिवर्तन दिन आएको मान्छे पो हुँ त। एउटा पार्टी हो 30 देखि 34 वर्ष लुटेका पार्टीहरूका विरुद्ध 30 लाख कार्यकर्ता सङ्गठित कार्यकर्ताको विरुद्ध मैले जनतालाई परिवर्तन दिन आएको मान्छे हुँ। त्यसकारण म पटपटमा चोखिनु पर्दछ र बुझ्नुपर्छ कि पर्दैन? झ्यामका छ्याम पैसा जति लुड्याउने नेपालका पत्रकार जति विभिन्न ठाउँमा भएका योग्यतावान र क्षमतावान परिवार आउनुहोस् तपाईँलाई 1.5 लाख दिन्छु, आउनुहोस् तपाईँलाई 2 लाख दिन्छु। संस्था गर्दाखेरि सुरुमा हेर्नुहोस् संस्था चलेको छैन, भर्खरै सुरु गर्न थालेको हो, केही समय भोलिन्टियर गरिदिनुहोस्, त्यसपछि थोरै तपाईँको पेट पाल्ने पैसा म दिन्छु, नाफा हेरेर दिउँला पो भन्छ त। सुरुमा गर्नेले सुरुमै 5 स्टारमा संस्थाको उद्घाटन हुन्छ, भए जति 1.5-2 लाख तलब हुन्छ, आफू देशकै सबभन्दा महँगो फर्निचर गाडीमा चढेको छ, 8 लाख 9 लाख तलब छ, अनि त्यसपछि 1 करोड 80 लाखको सेयर पनि लिएको छ, ब्याङ्क मिलाएको छ, कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर हस्ताक्षर गरेको छ, पैसा आएको छ, पैसा चाहिँ खाता चाहिँ आएको छैन, मैले लिएको चाहिँ होइन। अनि जे बोल्यो त्यही पत्याइदिनु पर्ने नेपाली जनता, अनि मिडिया पनि प्रोभोक भइदिने, अनि त्यसका बुद्धिजीवीहरू पनि सही कुरो नबोलिदिने। त्यसैले यो देशका सङ्गठित अपराध गरेका, सरकारमा रहेका, प्रतिपक्षमा रहेका ठुला राजनीतिक दलका विरुद्ध पनि नेपाली जनता जाग्नुपर्छ। अब यी जनताहरूका विरुद्धमा एउटा राजनीतिक शक्ति खोजे, हामीले सङ्गठित अपराध गरिसकेका छौँ, नेपाली जनतालाई दिग्भ्रमित बनाउन सकियो भने दुई चारवटा सिट त बिक्छ, 15-20वटा सिट भनेपछि यति क्यान्सर चाहिँ कसले पत्याउने? त्यसैले म संसदमा आज राजसभामा रहेका असाध्यै होनहार मान्छेहरू पनि हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, म त यहाँ भएका होनहार, यहाँ चाहिँ नि कपाल फुलेका आदरणीय अग्रजहरूलाई गएर सही रूपमा सुझाव दिनुहोस् उहाँहरूलाई भन्न चाहन्छु, संसदमा बोल्नुहोस्। देशमा भुटानी शरणार्थीको कुरा बोलिराख्दाखेरि क्यान्टोनमेन्ट खोल्नुहोस् प्रधानमन्त्रीज्यू, क्यान्टोनमेन्ट खोल्नुहोस् भने हो कि रवि लामिछानेजीले? भुटानी शरणार्थी प्रकरण टुङ्गो लाउँ भनेर बोलेको थियो, तपाईँहरू सब मिडियालाई थाहा छ, सबै अग्रजलाई थाहा छ। क्यान्टोनमेन्ट खोल्नुहोस् है, विषयान्तर गरेको होइन, क्यान्टोनमेन्ट खोल्नुहोस्। अनि तपाईँ हामीले देखेको हो कि होइन, तपाईँको चाहिने बालकुमारीमा दुईवटा बच्चाहरू चाहिँ यो शहीद भए, ए मन्त्रीको झन्डा हल्लाएर आउने, प्रभावित पार्ने, ए छानबिनको दायरामा ल्याउन नहुने, अरे मुटु छ मुटु, ए गृहमन्त्री मुटु छ, ए प्रधानमन्त्री मुटु छ भनेको नि रविजीले। अनि उहाँलाई चाहिँ 65 करोडको आरोप लाग्दाखेरि चाहिँ उहाँलाई छानबिन गर्न नहुने? खुमबहादुर खड्का उनीभन्दा धेरै ठुलो जेल नेल बसेर आएका लोकप्रिय मान्छे थिए, दसौँ हजार मान्छेहरू खुमबहादुरको पछाडि लाग्थे। म त अहिले पनि भन्छु कोइराला त्यति बेला गिरिजाबाबुले नै उनको लोकप्रियता सहन नसकेर भ्रष्टाचार गर्न पनि आफै लगाए, त्यो पैसा पनि आफै लिए, आफै सिध्याइदिए। तर खुमबहादुरको पक्षमा देशमा आन्दोलित भएन त, गल्ती गरेपछि जानुपर्छ। गोविन्दराज जोशी के कम थिए, पढ लेखेका थिएनन् कि, आकर्षक व्यक्ति थिएन कि? आज पनि भर्खर अस्ति मात्रै सजाय भएको छ। के जयप्रकाश आनन्द कम थिए? सब जेल पर्नु हुने, एउटा रवि लामिछाने मात्रै एउटा बेच्थ्यो जसलाई अनुसन्धानमा लाने नहुने, आन्दोलन गर्ने, एनसेल बेचियो, नेपाल आन्दोलित भयो, अर्बौँ रुपियाँ राष्ट्रलाई घाटा लाग्यो, 5 वर्ष पछाडि राज्यको हुनेवाला थियो त्यो पैसा गयो भने देश आन्दोलित भयो। त्यति बेला राष्ट्रपति सडकमा आयो, जवाब के दिएको थाहा छ? संसदमा बोल्ने हो हामी त, संसदमा, सडकमा होइन। अहिले पनि संसदमा बोल्ने हो, संसदमा, सडकमा होइन। संसदमा बोल्ने संसदमा बोल्नुहोस्, सडकमा आवश्यकता अनुसार अनुसन्धान हुनुपर्दछ। आज किन भन्न नसकेको? रासोपा पार्टीका साथीहरूलाई म सुझाव दिन चाहन्छु, त्यो पार्टी बचाउनुहोस्। निश्चित त्यो पार्टीको नेतृत्व गर्ने व्यक्ति कति ठिक कति गलत समयले बताउला, पूर्वाग्रही पनि हुन्छन्। रवि लामिछानेलाई चाहिँ एउटा उदाउँदो ताराको रूपमा आएको यसलाई चाहिँ सिद्ध्याइदिन पाए हामी मजाले संस्थागत रूपमा लुटिरहेका पार्टीका विकल्पमा यो आयो भनेर पूर्वाग्रही यी छैन भन्दिनँ म, तर पूर्वाग्रही बनिराख्दा पनि आधार प्रमाण भेटेरै पूर्वाग्रही भएका छन् क्या।